सिँचाइका नहरको अतिक्रमण नहटाए कार्यालयले हटाउनु परेमा सम्बन्धित व्यक्तिबाट असुल उपर गरिने। कञ्चनपुरमा रहेको महाकाली सिँचाइ व्यवस्थापन कार्यालय मातहत रहेको नहर संरचनामाथि अतिक्रमण गरी घर टहरा लगायत विभिन्न प्रयोगमा ल्याएको भएपछि सो अतिक्रमण हटाउन कार्यालयले पटक पटक सूचना जारी गरेको छ। यो सूचना जारी गरेसँगै कार्यालयले विभिन्न ठाउँमा नाप जाँच गरेर आफ्नो क्षेत्र छुट्याइरहेको छ। कहीँ कतै कसैको संरचना परेको भएमा व्यक्तिहरूले आफै हटाउन पनि थालेका छन्। भीमदत्त नगरपालिकाको धेरै ठाउँमा अतिक्रमण हटाउन सुरु भएको छ। व्यक्तिहरू सम्बन्धित आफैले आफूले निर्माण गरेका घर संरचना टहराहरू आफै हटाइरहेका छन्। धेरै जस्तो होटल रेस्टुरेन्ट समेत परेका छन् र उनीहरूले आफै संरचना हटाइरहेका छन्। यसमा बसेका सुकुम्बासीका नाममा बसेकाहरूले पनि आफै हट्ने बताउँदै आएका छन्। महाकाली व्यवस्थापन कार्यालयका प्रमुखले समयमै सम्बन्धित व्यक्ति, संस्था अथवा अतिक्रमणकारीहरूले ठाउँ खाली नगराए आफैले हटाउने र हटाउन लागेको रकम समेत निजहरूबाट असुल उपर गर्ने बताएका छन्। यस बारेमा बताउँदै कार्यालयका प्रमुख सिनियर डिभिजनल इन्जिनियर प्रमोद तिम्सिना।
महाकाली सिँचाइ व्यवस्थापन अन्तर्गतका महाकाली सिँचाइ प्रणालीमा अतिक्रमण गरिएका संरचनाहरू हटाउने क्रममा रहेका छौँ र हालसम्म पनि अतिक्रमण भएका संरचनाहरू नहटाएको अवस्थामा चाहिँ हामीले हाम्रै कार्यालयका तर्फबाट चाहिँ जेसिबी मेसिन लगेर चाहिँ हटाउन हामी दुई चार दिनमै हटाउन गइरहेका छौँ। त्यस्तो हटाउँदाखेरि लागेका सम्पूर्ण खर्चहरू चाहिँ सम्बन्धित व्यक्ति वा संस्थाबाट चाहिँ प्रचलित कानुन बमोजिम असुल उपर गर्ने जानकारी गराउँदछौँ भन्दै र अन्य ठाउँमा शाखा नगरहरूको ठाउँमा पनि अतिक्रमण गरिएका संरचनाहरूका लागि चाहिँ हामीले क्रमशः विभिन्न सूचनाहरू मार्फत जानकारी गराइँदै आइरहेका छौँ र क्रमशः हामी हटाउँदै पनि जाने चरणमा रहेका छौँ।